श्रमदान गर्न आउनुभएका दाजुभाइ दिदीबहिनीहरू, दाजु त कोही पनि छैन, दिदी पनि छैन, सबै चाहिँ भाइ बहिनीहरूलाई चाहिँ म आज फेरि यो मेरो तेस्रो पटक हो। तपाईँहरूले त यो महिना दिनभन्दा बढी टाइम समय चाहिँ यसमा लगाउनु भएको छ। तेस्रो पटक यसो हेर्न आएको छु र अब हेरेर मात्रै त मैले के गर्न सक्छु र अहिलेलाई, तर तपाईँहरूलाई चाहिँ धन्यवाद दिन चाहिँ आएको हो। र मलाई चाहिँ अस्ति भाइले, एकजना भाइले सूचना गरे अनुसार आज अन्तिम शनिबार हुन्छ होला भन्ने थियो र आज चाहिँ अन्तिम शनिबारको दिनमा आउँ भनेर मैले चाहिँ यसो उस मात्रै गरेको हो। तर ठिकै रहेछ, अझै पनि शनिबार, अर्को शनिबार पनि सम्म पनि जाने रहेछ भन्ने कुरा चाहिँ मैले देखेँ। ठिकै छ, नअत्तालिकन बिस्तारै आफ्नो फुर्सद अनुसार चाहिँ गर्ने हो। श्रमदान भनेको चाहिँ नोकरी गरे जस्तो होइन। श्रमदान भनेको चाहिँ नोकरी गरे जस्तो किन होइन भने नोकरीमा चाहिँ एकदमै अब तोकिएको समयमा चाहिँ जानै पर्यो, तोकिएको काम गर्नै पर्यो। श्रमदान भनेको चाहिँ आफ्नो इच्छाले, हृदयदेखि नै स्व इच्छाले चाहिँ आफूले सकेको गर्ने हो र तपाईँहरूले गरिरहनु भएको छ। अब तपाईँहरूले चाहिँ कुनै यो श्रमदान गरेको कुनै नाम लिस्ट राख्नु भएको छ भने अथवा कुनै रेकर्डहरू राख्नु भएको छ भने त्यसले पनि बताउला। यो जङ्गललाई सफा गर्नको लागि कति श्रमदान, कतिजनाले श्रमदान दिए भन्ने कुराहरू त्यो पनि रेकर्डमा राख्न सकिन्छ। र यो अब कतिलाई के लागेको होला भने यो चाहिँ झाडी फानिसकेपछि यो झाडी भन्ने कुरा त वर्षैपछि आउँछ। यो अर्को यो यसमा केही गरेन भने अब आउने असारदेखि फेरि यहाँ अर्को झाडी बनिहाल्छ अनि झाडी बन्नलाई धेरै बेर लाग्दैन। त्यसैले यो फाँडेको झाडी फानिसकेपछि अब यसमा चाहिँ अलिकति यसको प्राकृतिक सौन्दर्यतालाई पनि नबिगारिकन अब खास गरी कुनै त्यस्तो कृत्रिम चिजहरू चाहिँ यहाँ बनाइँदैन। खास गरी यसमा मानिसहरू डुल्ने हिँड्ने, अब पेटीहरू बस्ने बेन्चहरू, अब यस्ता कुराहरू खास गरी यो युनिभर्सिटी भएको हुनाले विद्यार्थीहरूले चाहिँ आएर आपसमा चाहिँ पढ्ने, शान्त वातावरणमा पढ्ने, छलफल गर्ने, त्यो हिसाबले चाहिँ यहाँ यसको चाहिँ विकास गर्ने भन्नेको छ। र विकास गर्नुको लागि पैसो चाहिएको छ, पैसो चाहिँ खोज्दैछ है। पैसो कहाँबाट निस्किन्छ त्यो चाहिँ खोजिँदैछ। त्यो पैसो चाहिँ मैले मात्र खोज्ने होइन, यो युनिभर्सिटी भएको हुनाले युनिभर्सिटीले पनि खोज्दैछ। र अब युनिभर्सिटीको आफ्नो कोही जगेडा कोषहरूबाट अलिअलि केही निस्किन्छ भन्ने कुराहरू आएको छ। त्यसको साथै विश्वविद्यालय अनुदान आयोगलाई पनि हामीले यसको लागि चाहिँ केही सहयोग मागेका छौँ। र कोही यस्तो उद्योगीहरू, कोही व्यवसायहरू चाहिँ कसैले चाहिँ स्पोन्सर गरेर उनीहरूको चाहिँ ले चाहिँ एउटा भनौँ न सहयोग गर्न चाहन्छ भने उनीहरूलाई पनि स्वागत गरिनेछ। यो यसरी चाहिँ बन्दैछ र यो काम चाहिँ अब फेरि छिट्टै हुन्छ। किनभने सबैलाई एउटा शङ्का के छ भने महावीर पुनको अब मन्त्री चाहिँ 3 महिना छ होइन, 3 महिनासम्म यो के बन्छ कि बन्दैन, नबन्ला फेरि झाडी होला भन्ने चाहिँ शङ्का छ। त्यो कुरालाई चाहिँ सुनिश्चित गर्नको लागि मैले चाहिँ काम गर्दैछौँ। हेरौँ कति गर्न सकिन्छ। जे होस्, अब म मन्त्री सिद्धिएपछि पनि बस्ने त यही एरियामा हो, राष्ट्रिय आविष्कार केन्द्रमा मन्त्री सकिएपछि पनि बस्ने चाहिँ यही त्रिभुवन परिसरभित्र, विश्वविद्यालयको परिसरभित्र बस्ने भएको हुनाले केही न केही त गर्नुपर्छ, नत्र भने यहाँ एउटा लखत लानु भन्ने डर पनि छ मलाई। त्यस कारणले नलखेटियौँ भनेर मैले पनि प्रयास गर्दैछु है। अब यहाँबाट यो मन्त्री सिद्धिने बित्तिकै टाढा टाढा भागेर जाने भएदेखि त अब के बचिन्थ्यो होला, नत्र बच्ने सम्भावना छैन। यही हो, भाइ बहिनीहरूले सबैले चाहिँ एकदम सहयोग गर्नुभएको छ देशको लागि, युनिभर्सिटीको लागि। यो त्रिभुवन विश्वविद्यालय भनेको के हो त्यो तपाईहरुलाई धेरैलाई कतिलाई थाहा छ कि छैन? नेपालमा झन्डै 18वटा विश्वविद्यालय छ। 18वटा विश्वविद्यालयको 76% विद्यार्थी यो त्रिभुवन विश्वविद्यालयभित्र छ। त्रिभुवन विश्वविद्यालय अन्तर्गतका क्याम्पसहरू छन् देशभरि छरिएका। 76% विद्यार्थीहरू विश्वविद्यालय पढ्ने विद्यार्थीहरू चाहिँ त्रिभुवन विश्वविद्यालय अन्तर्गत छन् र बाँकी 24% विद्यार्थीहरू बाँकी चाहिँ के अरे 17वटा युनिभर्सिटीहरूमा छन्। त्यसैले यो देशको सबैभन्दा पुरानो सबैभन्दा ठुलो चाहिँ विश्वविद्यालय हो। त्यसैले यसलाई चाहिँ अलिकति सिँगार पटार गर्नुपर्छ। सिँगार पटार गरेर यसमा चाहिँ पठन पाठन पनि यसको सुधार गर्ने हो भने यसले चाहिँ देशको चाहिँ इज्जत बचाउँछ भनेर चाहिँ हामी सबैले यसलाई चाहिँ केही न केही राम्रो देखाउनुको लागि योगदान गर्ने हो। र यसमा प्राज्ञहरूको चाहिँ के हुन्छ भने पठन पाठन चाहिँ राम्रो गर्नुपर्छ भन्ने छ। र त्रिभुवन विश्वविद्यालयलाई चाहिँ यो झाडी फानेर यसलाई चाहिँ राम्रो पार्क बनाए जस्तै त्रिभुवन विश्वविद्यालयमा पनि भएको राजनीतिकरण भनेको चाहिँ राजनीतिज्ञहरूको पार्टीहरूको चाहिँ दबदबा यसमा बढी हस्तक्षेपहरू भएर यहाँका प्रोफेसरहरूले यहाँका चाहिँ अब कार्यकारीहरूले राम्रोसँग काम गर्नु सक्नु भएको छैन। यो फोहोर सफा गर्नुको साथसाथै राजनीतिकरण पनि सफा गर्ने भन्ने चाहिँ अभियानमा चाहिँ एकदम जोडतोडका लागेको छ। हेरौँ जे जति गर्न सकिन्छ गर्ने हो।
होइन, त्यसको मतलब म यो पार्टीमा अस्थायी हो।
हो। अँ।
तर स्थायित्व रूपमा जुन श्रम संस्कृति पार्टीले एउटा विचार निर्माण गरेको छ नि, श्रम उत्पादन र स्वदेशी वस्तुको प्रयोग बिना मुलुकको चाहिँ अर्थतन्त्र सुधार हुन्न, अर्थतन्त्र सुधार नभई भ्रष्टाचार शून्य हुन्न र तपाईँको चाहिँ स्वाधीन नेपाल निर्माण गर्न सकिन्न, पराधीनताबाट स्वाधीनतामा मुलुकलाई अगाडि बढाउन सकिन्न भने जुन थिम्स हामीले निर्माण गरेका छौँ नि, हो यो थिम्स नबुझ्ने हो भने देश चाहिँ बन्दैन।
हुन्न? अँ।
यो लेखेर राखेको हुन्छ, लेखेर राखेको हुन्छ, इतिहास साँची छ होइन।
उम्, उम्, उम्,
आज हाम्रो विरुद्धमा देशी विदेशी शक्तिहरू पुरै तपाईँको दलाल माफियाहरू लागि परेका छन्, जसले यो देशमा चाहिँ हिंसा मचाउन चाहन्छ, जसले यो देशमा अशान्ति चाहन्छ, जसले यो देशलाई गरिब बनाइरहन चाहन्छ, ती शक्तिहरू हाम्रो विरुद्धमा लागेको छ होइन।
उम्, उम्,
हो, अहिले हामी तपाईँ खुकुरीको धारमा हिँडिरहेका छौँ, तर एउटा सङ्कल्प के गर्छौँ भने, हामीले गरेका छौँ भने हाम्रो शरीरमा जुन दिनसम्म रगत एक थोपा हुन्छ नि र सास चल्छ नि, स्वाधीनताको पक्षमा हामी उठ्छौँ, मुलुकको पक्षमा हामी उठ्छौँ, माटोको पक्षमा हामी उठ्छौँ।
अँ, उम्, अँ, हजुर। उम्, अँ,
यो चाहिँ हाम्रो प्रतिबद्धता हो, हामीले कसम पनि खाइसकेका छौँ होइन।
अँ,
त्यो कारणले गर्दाखेरि हाम्रो कुरा कति बुझ्छ त्यो चाहिँ हामीलाई थाहा छैन, बुझाउने प्रयत्न हाम्रो रहन्छ।
थाहा छैन। रहन्छ।
यदि बुझाउने र यो समाजले यो जबसम्म कुरा बुझ्दैन नि, अर्को कुरा म भन्न चाहन्छु, श्रम संस्कृति पार्टीका मान्छेको अनुहार मन पर्दैन, खैर के छैन।
अँ, अँ, छैन।
मेरो अनुहार मन पर्दैन, मेरो बोली मन पर्दैन, मेरो विचार मन पर्दैन, खैर के छैन।
अँ,
तर तपाईँ यदि नेपाली बन्ने हो भने नि, साँच्चै नेपालको माटोलाई माया गर्नुहुन्छ भने जुन दिनसम्म तपाईँ श्रम उत्पादन स्वदेशी वस्तुको प्रयोग गर्नुहुन्न नि, तबसम्म मार्क्सवाद, लेनिनवाद, फरक फरक किसिमको समाजवाद होइन, कुनै पनि वादले यो मुलुक धनी बन्दैन, स्वाधीन बन्दैन, युवाहरू विदेशीबाट चाहिँ कहिले पनि तपाईँको चाहिँ वञ्चित हुँदैन।
अँ, हजुर। उम्, उम्,
त्यो कारणले गर्दाखेरि आज हरेक नेपालीले सङ्कल्प गर्नुपर्ने कुराहरू हेर्नुहोस्।
उम्,
म यो श्रम संस्कृति पार्टीको एउटा नेतृत्व भएर भनिरहेको छैन, एउटा सचेत र सजग नेपाली नागरिक हैसियतले भनिरहेको छु।
भनिरहेको छैन। उम्,
मैले चाहिँ हो, म पिएचडी गरिनँ होला आफ्नो ठाउँमा छ, भविष्यमा पढ्दै गएपछि त्यो पनि गरौँला, ठुलो कुरा भएन होइन।
भएन।
तर एउटा कुरा चाहिँ मैले के भन्छु भने, मैले तपाईँको चाहिँ विकसित मुलुकहरू कसरी विकसित भयो भन्ने आधार भनेकै त्यहाँको चाहिँ इकोनोमिक ग्रोथ गर्नुपर्छ क्या।
भए। उम्,
इकोनोमिक ग्रोथ गर्ने चिज भनेकै स्वदेशी वस्तुको प्रयोग हो, त्योभन्दा विकल्प छैन।
अँ, उम्, अँ,
त्यो कारणले गर्दाखेरि यो श्रम संस्कृति पार्टीको चाहिँ आह्वान भन्दा पनि एउटा सचेत नागरिकको हिसाब तपाईँले बुझ्नुभयो भने मुलुक बन्छ, नत्र भए सम्भावना छैन।
उम्, छैन उसो भए।
यो मुलुक यसै गरी चल्ने हो, कहिले चाहिँ कामचलो सरकार चल्ने हो होइन, यसै गरी चल्ने हो।
उम्, उम्,
त्योभन्दा विकल्प छैन।
अब यो भन्दै गर्दाखेरि जुन अब श्रम संस्कृति पार्टीले काम गर्छ, देश बनाउँछ होइन, कसरी बनाउँछ, के गरेर बनाउँछ भन्ने कुरा त उदाहरण त अब धरानदेखि नै हामीले देखिसकेका छौँ। धरान उपमहानगरपालिकाकै त्यहाँको विकासबाट हेर्न सकिन्छ, सबै जनताले देखिराख्नु भएको अवस्था छ र विभिन्न अब मिडियातिर पनि देखिराखेको अवस्था छ। सबै जनतालाई त्यो थाहा पनि छ। जति न्युजहरू हेर्नुहुन्छ, जति सामाजिक सञ्जालमा अपडेट हुनुहुन्छ, उहाँहरूलाई सबैले थाहा छ। तर त्यो हुँदाहुँदै पनि अब हर्क साम्पाङको पार्टीमा धेरै नै टिका टिप्पणी गर्ने, हर्क साम्पाङलाई धेरै नै टिका टिप्पणी गर्ने व्यक्तिहरू पनि धेरै हुनुहुन्छ के। यो किन?
त्यो त सुन्नु न,
किनकि हर्क साम्पाङको भिजन पारदर्शी छ, छर्लक्कै देखिएको छ, उहाँको योजना एजेन्डाहरू होइन, उहाँले काम गरेर पनि देखाउनु भएको छ, कामै गर्नुपर्छ, विकास गर्नैपर्छ भन्ने उहाँलाई सबै थाहा छ, सबै गरी पनि राख्नु भएको छ।
हो त हर्क साम्पाङको हिजोको चाहिँ उहाँको कामले एउटा विचार निर्माण गर्यो। सुन्नुहोस् है, हर्क साम्पाङको कामले एउटा विचार निर्माण गर्यो, त्यो विचारमा स्वाधीनता छ, त्यो विचारमा स्वदेशवाद छ। के के वाद भन्ने हो तपाईँहरूले? होइन, के के भन्ने, तर त्यो विचार आज पार्टीमा स्थापित भएको छ होइन।
भन्ने
र यो देशमा चाहिँ यस्तो हो, संसारलाई चाहिँ उज्यालो बनाउँछु भने, संसारमा शान्ति स्थापना गर्छु भने, मान्छे मान्छे बिचमा समानता निर्माण गर्छु भन्ने, बुद्धलाई चाहिँ हेला गरेको, बुद्धलाई चाहिँ तपाईँको अपहेलना गरेको मुलुक हो क्या यो।
भन्ने
त्यो भएको कारणले गर्दाखेरि अझै पनि त हेर्नु न, लाइट अफ एसिया भन्थ्यो, लाइट अफ वर्ल्ड हुन लागे बुद्धको विचार।
लागि विचार
तर आज यो मुलुकमा बुद्धको मूर्तिहरू तोडिन्छ, बुद्धको चाहिँ तपाईँको चाहिँ त्रिपिटकहरूमाथि चाहिँ तपाईँको चाहिँ अपमान गरिन्छ होइन।
गरिन्छ।
अनि त्यस्तो मुलुकमा चाहिँ त्यो टिका टिप्पणी हुनु स्वाभाविक हो, लोकतन्त्रको सुन्दर बाटो पनि हो त्यो। त्यसलाई खैर केही छैन, तर नेपाली नागरिकले कुरा बुझ्नको लागि चाहिँ हामी अनुरोध गर्न चाहन्छौँ यति हो। तपाईँले कुरा बुझ्नुभयो भने नि, त्यो अहिले मेरो अन्तर्वार्ता तपाईँले खिचिरहनु भएको छ र भोलि जसले हेर्नुहुन्छ, तपाईँले कुरा बुझ्नुभयो, तपाईँको छिमेकीले कुरा बुझाउनु भयो, तपाईँको आफन्तले कुरा बुझाउनु भयो भने मुलुक बन्छ। विरोधीले त त्यस केही टिप केही भन्ने छैन, विरोध गरि नै हाल्छ, ठुलो कुरा भएन, ठुलो कुरा होइन, त्यो हुन्छ।
अब अन्तिममा भन्छ, अन्तिममा जस्तै अब देश र जनताको लागि, देश र जनता भनेको भगवान् भन्छन् होइन, देश र जनता जब जनताले नै चुनेर पठाउने हो देश बनाउनको लागि, देशको नेतृत्व। अब भन्दै गर्दाखेरि तपाईँहरू भन्नुहुन्छ हामी जनताको माग, जनताको भिजन, जनताको एजेन्डा, जनताको इच्छा आकाङ्क्षा के छ हो त्यो अनुसार हामी काम गर्छौँ भनेर तपाईँहरू लाग्नुभएको छ, राइट? अब त्यो भन्दै गर्दाखेरि जनताको माग, कतिपय जनताको माग यो छ कि बालेन शाह, हर्क साम्पाङ, कुलमान, रवि लामिछाने यी व्यक्तिहरू एक भइदिएदेखि हुन्थ्यो, उहाँहरू एक भइदिएदेखि हामी चाहिँ उहाँहरूलाई चाहिँ बहुमतसहितको सरकार बनाउने एउटा माइनेट दिएर पठाउँछौँ भनेर भनिराख्नु भएको छ। तर तपाईँहरू यो एक हुन सक्नुभएको छैन।
त्यो कुरा चाहिँ नि सुन्नु
चुनाव आइसक्यो, एकअर्कामा पार्टी खोल्ने, कोही पार्टी नखोलिकन चुपो लागेर बस्ने।
न, तपाईँको कुरा म छोटोमा बुझिहालेँ कि। त्यो कुरा चाहिँ एकचोटि हाम्रो कुलमान दाई र बालेनजीलाई सोध्नुपर्छ होला हौ। किन भन्नु न, हामी श्रम संस्कृति पार्टीको नेतृत्व, हाम्रो टिम सधैँ एकताको पक्षमा अझै पनि छौँ।
छ,
विगतमा एकताको लागि पहल गर्ने हामी नै हो, पटक पटक हामीले भेट्ने हामी नै हो।
गरेको पनि हो।
यति मात्रै हो कि अहिले म यसो सिनारी हेर्छु क्या, पोलिटिकल नेपालको जुन प्रेजेन्ट अहिले हाम्रो चाहिँ वर्तमानको जुन राजनीतिक परिवेश हेर्छु, हामीले साँच्चै नै माटोले माया गरेको कारणले गर्दाखेरि हामीलाई बायस हुँदैछ क्या हामी, कुरा बुझ्नुभयो। तर एक्लो भइन्जेल पनि हामी लड्छौँ है, लड्नु चाहिँ सत्य बोलेर मर्ने हो, तर एक्लो भएर मर्ने।
भन्ने हो।
आज हामीलाई थाहा छ, सुन्नु सुन्नु नगर्ने, एक्लो भएर मर्ने।
गरे सके सत्य गर्ने, नसके असत्य नगर्ने।
त्यो भएर हेर्नुहोस्, आज हुन त यत्रा श्रमदाताहरू छन्, यत्रा देशभरिका नागरिक साथै त्यसमा हामी त खुसी छौँ, तर एकताको लागि पटक पटक पहल गर्ने हामी नै हो। र भोलिको दिनमा पनि विचार र सिद्धान्त मिल्ने, माटोको पक्षमा उभिने सबै शक्तिसँग हामी एक ठाउँ आउँछौँ। र आज चाहिँ फेरि पनि भन्न चाहन्छु, आज यसो हेर्छु है, माटोको माया गर्दाखेरि यति धेरै अपहेलित हुनुपर्ने, हिजो हर्क त्यस्तै हाम्रो चाहिँ पार्टीको त त्यस्तै हुँदै आएको थिएँ होइन, हिजो अस्तिको चाहिँ जेनजी आन्दोलन त्यस्तै हुँदै आयो।
आयो।
Let's see फ्युचरमा के हुन्छ। तर हामी यति हो कि यो अभियानले निस्वार्थ ढङ्गले देशलाई माया गर्नुपर्छ। यो अभियान कहिले पनि मर्नुहुन्न। त्यो मैले भन्दैछु नि, जीवन भनेको कसैको स्थायी छैन, यो अस्थायी नै हो पृथ्वीमा हामी जन्मिए पछाडि।
पछि
तर हाम्रा आउने पुस्ताहरूले पनि यो अभियान चाहिँ बोक्नुपर्छ, यो अभियान बुझ्नुपर्छ। र हाम्रो श्रम संस्कृति पार्टीमा एकदम निस्वार्थ भाव र साँच्चै नै अरू केही नजान्ने क्या, केही नगर्नु, तर माटोलाई माया गर्ने इमान्दारी मान्छे आउनु।
तर यहाँ आएको त तिनचोटि कि चारचोटि, तिनचोटि होला भयो।
हजुर।
पहिला म त पहिला श्रमदानमा जोडिएको त म धानमा भालु खोलामा ढुङ्गा बोकेर त्यतिखेर 3 वर्ष अगाडि नै होला
हजुर, 3 वर्ष अगाडि।
भालु खोलातिर।
ए, यो श्रमदानमा आउँदा चाहिँ तपाईँलाई विशेष गरी अब यो हर्क साम्पाङले सुरु गरेको श्रमदानमा होइन, तपाईँलाई यो आउँ आउँ जस्तो ऊ चाहिँ कसरी भयो दाजु?
अब आउँ आउँ जस्तो त स्वाभाविक सबैलाई लाग्छ नै होइन, किनभने एउटा उहाँले अभियान चाल्नुभयो, उहाँले एउटा पुनर्जागरण ल्याउनु भएको छ।
हजुर।
यो चाहिँ पहिला पनि थियो, तर पनि उहाँले बिर्सिसकेको कुरालाई हाम्रो गाउँ घरमा स्कुल बनाउन, बाटो खन्नको लागि, ग्राउन्डहरू निर्माण गर्नको लागि अथवा सार्वजनिक कुलो खन्नको लागि चाहिँ हिजो पनि झारलङ्गी भनेर श्रमदान थियो। तर त्यो चाहिँ अहिले देशमा चाहिँ बजेटहरू निकासा भयो, विभिन्न सरकारहरू पुग्यो, त्यसपछि बजेट निकासा हुन थालेपछि चाहिँ मान्छेहरू अल्छी हुन थाल्यो सायद होइन, त्यो चल्नु छोड्यो।
हजुर।
अनि बजेट निकासा भएपछि थोरै बजेट चाहिँ त्यो काममा लाग्ने, धेरै बजेट चाहिँ आफ्नो गोजीमा लाग्ने, यो संस्कारको अत्यन्त ठुलो भयावह डरलाग्दो स्थिति आयो। र अहिले हर्क साम्पाङले उहाँले जुन रिभोल्युसन एउटा पुनर्जागरण ल्याउनु भएको छ, अब यो जागरणमा म पनि एउटा नागरिक हो नि त। अनि श्रम भनेको मान्छेको मेहनत हो, परिश्रम हो।
हजुर।
श्रम भनेको त्यो श्रम चाहिँ दान गर्ने भनेको श्रमदान भन्छ।
हजुर।
अब त्यो दान चाहिँ कसको लागि गर्ने भन्दाखेरि मेरो आफ्नो सो इच्छा, मेरो परिवारको लागि दान गर्ने कि देशको लागि दान गर्ने कि समाजको लागि दान गर्ने कि भन्ने कुरा हुन्छ। र श्रमदान चाहिँ देशको लागि, समाजको लागि, असल कामको लागि आफ्नो श्रम परिश्रम दान गर्ने कुरा त स्वाभाविक रूपले फेरि राम्रो कुरा हो। यो स्वाभाविक रूपले मलाई चाहिँ म पनि एउटा नागरिक हो, सचेत नागरिक हो भन्छु म। त्यसले गर्दा मलाई तानेर हिजो पनि धरानमै पनि म पानीको हाहाकार हुँदाखेरि, किनभने धरानमा म पढेको हो, म कलेज पढेको हो, धरानको सबै कुराहरू थाहा छ। त्यसले गर्दाखेरि धरानमा जो मेयर हर्क साम्पाङ जितेर आउनुभयो र उहाँ आइसकेपछि उहाँले त्यो अभियान सुरु गर्दाखेरि नै मलाई हुटुटी लागेर धरान गएको बेला, यहीँबाट गएको त होइन, तर म धरान गएको बेला म श्रमदानमा पुगेको छु म। अनि यहाँ पनि समाज सञ्जालमा समाजमा सूचनाहरू आइराखेको छ होइन।
हजुर।
यो सूचनाहरू आउँदाखेरि हामीले पनि एउटा सचेत नागरिकको हैसियतले किन नगर्ने भन्ने कुरा हो। यो गर्दाखेरि चाहिँ उत्तमै हुन्छ, राम्रै हुन्छ भनेर
अब यस्तो छ नि, जस्तो के भन्छ भने एक थरी मान्छेले अब अहिले प्रविधिको यत्रो धेरै विकास भयो अनि हर्क साम्पाङ चाहिँ ढुङ्गे युगतिरै फर्केर श्रमदानको यसरी गरिराखेको छ, डोजरले 1 घन्टामा गर्नुपर्ने काममा चाहिँ सयौँ मान्छे खटाएको छ भन्छ नि, यो चाहिँ के हो रहेछ दाजु?
होइन। त्यो त एउटा आफूले भन्नु त जे पाइहाल्यो नि, किनभने मान्छेले मान्छेको स्वभाव, मान्छेको चिन्तन, मान्छेको बुझाइ ठिकै हुनुपर्छ भन्ने पनि छैन। त्यसलाई ठ्याक्कै रिभर्स गरेर सुन्यो भने होइन, ढुङ्गा बोक्नुको लागि अनि सबै चिजहरू प्रविधिसँग जोडेर लानु पर्यो नि। किनभने होइन उहाँले पनि भनिराखेको त देख्दिनँ कि मैले अरू प्रविधिहरू, अरू टेक्नोलोजीहरू उपभोग नगरौँ भनेको त छैन होला, तर नभएको ठाउँमा श्रम गर्नुपर्छ होइन, श्रम गर्नुपर्छ, ढुङ्गा बोक्नुपर्छ, माटो खन्नुपर्छ, माटो जोत्नुपर्छ। अथवा अहिले पो मान्छेले अब विभिन्न खालको उपकरण, नयाँ नयाँ प्रविधि, ट्र्याक्टर आयो होला जोत्नको लागि, त किसान मान्छेले त माटो जोत्ने नै हो नि त होइन। र त्यसको प्रक्रियाहरू फरक हुनसक्छ, तर ठाउँ विशेषमा ठाउँ अनुसारको कामहरू गर्नुपर्छ।
ए,
अब ढुङ्गे युगतिर फर्किनु होइन, समाज विकास गर्नु, देशको उन्नति गर्नु, अर्थतन्त्र सुधार गर्नु, कुनै पनि भौतिक संरचना निर्माण गर्नु भनेको
जस्तो यो श्रमदानले अहिले पछिल्लो समयमा यो अभियानको रूपमा नेपालभरि देशैभरि नै लगभग सुरु भइसकेको छ, यो श्रमले चाहिँ विशेष गरी विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ कस्तो खालको प्रभाव पार्छ होला तपाईँको बुझाइमा?
होइन, यो पार्नुपर्छ भन्छु म चाहिँ। किनभने मैले अरूको भाषा बोले होइन, किनभने हाम्रो नेपालमा मसिनो भाइ बहिनीहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई अब दुध कहाँबाट उत्पादन हुन्छ, धान कहाँबाट उत्पादन हुन्छ, अथवा तरकारी कहाँबाट उत्पादन हुन्छ होइन, दही कहाँबाट उत्पादन हुन्छ, घिउ कहाँबाट उत्पादन हुन्छ भन्ने कुरो पनि त्यो स्वभाव, त्यो खालको शिक्षा हामीले दिन सकेनौँ भने होइन हुँदैन।
हजुर। हजुर।
र अबको युग भनेको चाहिँ प्रविधि र विकास सँगसँगै जोडेर लानुपर्दछ। प्रविधि एकदम इम्पोर्टेन्ट कुरा हो। प्रविधिलाई हामीले बिर्सिनु हुँदैन, प्रविधिलाई आइसोलेसनमा राख्ने होइन, त्यसलाई खारेज गर्ने। तर प्रविधि चलाउनु पनि त श्रम नै हो नि त, होइन र?
हो।
एउटा डोजर चलाउनु होइन, ट्र्याक्टर चलाउनु पनि उसको श्रम नै हो नि। त्यसो गर्दा त्यस्तो कुरा
जस्तो अहिले पछिल्लो समयमा अहिले श्रमको पिता भनेर मानिने अथवा श्रम संस्कृति पार्टीका प्रमुख धरानका मेयर हर्क साम्पाङले फेसबुकमा तपाईँलाई पनि राजनीतिमा निम्तो दिनुभएको छ नि, तपाईँको यस विषयमा विचार चाहिँ के छ?
होइन। उहाँलाई धन्यवाद। अस्ति पनि एकजना प्रश्न एकजना साथीले गर्नुभएको थियो, उहाँको सदाशयताप्रति मेरो एकदम धन्यवाद छ, उहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब राजनीतिमा आउने नआउने भन्ने कुरा पनि राजनीतिमा आउनु पनि पर्छ भन्ने पनि छैन, तर आउनुहुन्न भन्ने पनि छैन, होइन। राजनीतिमा यति ठुल्ठुला राजनीतिक पार्टीहरू देखियो, नेता भएको देखियो, कार्यकर्ता भएको देखियो, तर केही पनि भएन नि, होइन।
हो।
भनेपछि मेन त मान्छेको विचार, चिन्तन, चेतना, होइन, मान्छेलाई चाहिँ नि त्यो एउटा सकारात्मक सोच नै हो। अब राम्रो काम गर्नेलाई हाम्रो सकारात्मक सोच हुन्छ, सकारात्मक समर्थन हुन्छ, त्यो कुरा हो मेरो चाहिँ। किनभने उहाँलाई अब उहाँ पार्टीमै आउनुपर्छ, पार्टीमै काम गर्नुपर्छ भन्ने पनि छैन, तर आउनु हुँदैन भन्ने पनि छैन। तर अहिले त उहाँलाई धन्यवाद दिन्छु म, अरू के
तपाईँको अब जस्तो चुनाव आउनु त केही समय बाँकी छ होइन, तपाईँको अब लगभग समर्थन देखियो, तर भोलि जुन छ नि, भोलि तपाईँलाई चाहिँ श्रम संस्कृति पार्टीले टिकट दिने अवस्था आयो भने के गर्नुहुन्छ?
त्यो त त्यति साह्रो नजाउँ, त्यति परसम्म मलाई आशा पनि छैन त्यस्तो, होइन, त्यो सोचमा पनि छुइनँ म।
हजुर।
अब त्यो अलिकति काल्पनिक प्रश्नहरू, काल्पनिक कुराहरू नगरौँ अहिले भन्ने लाग्छ, होइन। अब म नै हुनुपर्छ भन्ने छैन, राम्रो विचार, राम्रो चिन्तन, राम्रो सोच भएको
यसो छ नि त, कुरो के छ भनेदेखि अहिले श्रम संस्कृति पार्टीमा जति पनि आबद्ध हुँदैछन्, अब को कस्तो छ भन्ने कुरा त अब धेरैजनालाई थाहा छैन। तपाईँको त सामान्यतया इतिहास सबैलाई थाहा छ, त्यो कारणले अहिलेको चुनावमा एउटा क्यापेबल उम्मेदवारीको रूपमा अगाडि लगभग मैले चाहिँ सारेको बुझ्छु कि। अब तपाईँको चाहिँ यसमा खासै प्रतिक्रिया नआएको भएर यो प्रश्न गरेँ मैले।
होइन। त्यति साह्रो मलाई त्यहाँसम्म मलाई पुग्ने मैले सोचेको पनि छैन।
हजुर
तर एउटा कुरो म के भन्छु भने उहाँले पार्टी दर्ता गर्नुभयो, पार्टीको निर्माण भइसकेको छ, होइन, उहाँलाई एकदम हार्दिक शुभकामना दिन्छु।
हजुर,
तर पार्टीमा के भने असल विचार, असल मान्छे, सोच भएको मान्छेहरू पार्टीमा आबद्ध हुनुभयो भने हिजो जुन ठाउँमा अहिलेको पछि त अलिक फरक छ नि त, होइन।
हो,
जुन अरू पार्टीको त नाम लिँदिनँ म, अरू पार्टीले कसको नाम लिउँ र मैले, होइन, सबैलाई थाहा छ। ती पार्टीहरूबाट पनि अलिकति तिरस्कृत भएका मान्छेहरू फेरि यतापट्टि आएर फेरि यो उहाँको पार्टीलाई पनि त्यही ढङ्गले डोर्याउन थाल्यो, त्यही ढङ्गले लोतपोत पार्नु थाल्यो, त्यही ढङ्गको चाहिँ नि गतिविधि सञ्चालन हुनु थाल्यो भने फेरि होसियार चाहिँ हुनुपर्छ भन्छु म।
एकदमै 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 हजुर,
फरक ढङ्गले चल्नुपर्छ, किनभने नयाँ विचार निर्माण गर्ने भएपछि, नयाँ सोच निर्माण गर्ने भएपछि मान्छेको विचार मात्रै होइन कि मान्छेको चिन्तन पनि, मतलब मान्छेको हिजोको यसको लाइफ हिस्ट्री पनि हेर्नुपर्छ कि उसले हिजो के गर्यो, उसको चिन्तन कस्तो थियो, उसले के गर्यो भन्ने कुरो।
हो हो हो,
अब अहिले पार्टीहरूको दिनादिन अवस्था नाजुक भयो मानौँ, होइन, भयो अरे, अब म नाजुक पनि भन्दिनँ म, त त्यस्तो अवस्थामा केही होइन अथवा स्वार्थ पनि नभनौँ, भाषा त जे प्रयोग गरे पनि भयो, होइन, त्यस्तो केही अपर्च्युनिटी आशा लिएर यतातिर आएर फेरि यो उहाँको होइन श्रम संस्कृति पार्टीलाई पनि त्यही गतिविधिमा डोर्याउने, त्यही गतिविधिमा चाहिँ नि लैजाने प्रयत्नहरू भयो भने चाहिँ होसियार हुनुपर्छ भन्ने लाग्छ मलाई।
हजुर। जस्तो अब अहिलेको जस्तो श्रम संस्कृति पार्टी खोलेको दिनले गर्दा एक महिना पनि पुगेको छैन, पूर्वतिरको माहौलहरू हेर्दाखेरि श्रम संस्कृति पार्टीले यदि चुनाव भइहाल्यो भने कुन स्थान हासिल गर्ला जस्तो लाग्छ तपाईँको विचारमा?
हजुर। अब त्यो पनि म त कल्पना मतलब ठ्याक्कै त भन्नु सक्दिनँ, त्यो त म्याथमेटिक्स त्यो गणितीय कुरा त म भन्न सक्दिनँ। राम्रो होला, तर हाम्रो चाहिँ के छ भन्नुहुन्छ भने हाम्रो समाज चाहिँ निम्न पुँजीवादी चिन्तनबाट ग्रसित समाज हो।
हजुर,
भन्न सकिँदैन, किनभने एउटा देखिन्छ माहौल, एउटा होइन मान्छेको माहौल देखिन्छ, तर भोट हाल्ने बेलामा कहाँ पुग्छ, के हुन्छ। निम्न पुँजीवादी चिन्तन ने समाज हो नि त। निम्न पुँजीवादी चिन्तन बोकेको समाजको मान्छेको मन चाहिँ ठ्याक्कै यही भन्नु सकिँदैन।
हो, हजुर
त्यसले गर्दाखेरि यसै त भन्नु सकिँदैन, तर सकारात्मक गतिविधि अगाडि बढेको देख्छु म, मैले पनि हेरेको हो फेसबुकतिर, होइन।
हजुर।
राम्रो हुन्छ होला, राम्रो गर्नु पनि पर्छ। र अब अहिले त सचेत मान्छे छ, मान्छे सचेत छ।
काम आफ्नै बिजनेस गर्दा पनि अब त्यति धेरै टाइम नदिए पनि शनिबारको दिन त हामी छुट्टी नै निकालेर हामी निस्किन्छौँ। बाहिरतिर निस्किँदाखेरि चाहिँ तपाईँहरूले बरु खर्च पनि हुन्छ, त्योभन्दा श्रमदान आउनुहोस्, श्रमदानमा आउनुहोस्, तपाईँहरूलाई थेरापी पनि हुन्छ। कसरी थेरापी हुन्छ भन्दाखेरि चाहिँ विशेष गरेर काम गर्नुहोस् प्राकृतिकसँग। हामीलाई चाहिँ हाम्रो शरीरलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि, म चाहिँ एउटा फिटनेसको मान्छे पनि हो। श्रमदान गर्दाखेरि चाहिँ हामी माटो, हामीलाई हाम्रो शरीरलाई माटो पनि चाहिन्छ, पानी पनि चाहिन्छ, हावा पनि चाहिन्छ, प्राकृतिक पनि चाहिन्छ, यो सबै चाहिन्छ क्या। त्यही भएर अब श्रमदान गर्नुहोस्, आफ्नो ज्यानलाई पनि स्ट्रङ बनाउनुहोस्, लामो समयसम्म बाँचौँ, स्वस्थ रहिरहौँ भन्छु क्या। यो श्रमदानको विशेषता त्यही भएर नि म उठेर आएको क्या। त्यही भएर
यो शरीर फिटनेस गर्नको लागि मात्रै श्रमदान गर्ने हो? यहाँ आउनुभएको सबै त्यसरी नै आउनुभएको कि के हो?
सोसलाइजेसन पनि हुन सक्नुहुन्छ तपाईँहरू, फिटनेस पनि रहनुहुन्छ, देशको लागि योगदान पनि हुन्छ हो।
हजुर हजुर
घरमा बस्नुभयो भने त तपाईँहरू आखिर बसेरै त मोबाइल चलाएरै त बस्नुहुन्छ होला हो। अनि बाहिरतिर घुम्नु गए जानुभयो भने तपाईँहरूको आफ्नो खर्च गरेरै जानुहुन्छ होला। बरु यहाँ आउनुहोस्, श्रमदान गर्नुहोस्, अनि खर्च पनि हुँदैन, आफ्नो स्वास्थ्य पनि रहन्छ।
हजुर
सबै सामाजिक, हामी सामाजिक प्राणी हो नि, हामी सबै सदस्यहरूसँग सधैँ व्यक्ति व्यक्ति कुरा गरेर हामी अगाडि बढौँ क्या, श्रमदान गरौँ क्या, देशको लागि योगदान गरौँ।
हजुर हजुर।
होइन, हामीले अनौपचारिक त योगदान गरि नै राखेको हुन्छौँ, तर औपचारिक प्रत्यक्ष रूपमा फिल्डमै आएर गर्नुहोस् क्या योगदान भन्न चाहन्छु क्या म साथीहरूलाई। एक दिन चाहिँ हामी यसरी समय निकालौँ भन्छु क्या साथीहरू।
तपाईँको भनाइअनुसार चाहिँ श्रमबाट मात्रै देश बन्छ भन्ने हो।
श्रमबाट मैले भने हामी कस्तो भन्दाखेरि हामी हप्तामा 7 दिन हुन्छ, एक दिन त हामी फ्री हो, हामी आफ्नो लागि निकाल्छौँ। त्यो निकाल्दाखेरि चाहिँ हामी आफ्नो लागि निकाल्दाखेरि चाहिँ देशको लागि पनि गरौँ भन्ने क्या। श्रमले पनि देश बन्छ, अरू कामले पनि देश बन्छ। कसैले अब तपाईँहरूले कन्टेन्ट बनाएर सबैजना सबै माझ पुऱ्याएर चाहिँ तपाईँहरूले श्रमदान गरिरहनु भएको छ, यो पनि एउटा श्रमदान हो। कसैले ढुङ्गा उचालेर, कसैले हाबी फारेर, कसैले केही गरेर, केही न केही माध्यम गरेर चाहिँ, केही न केही माध्यमद्वारा चाहिँ तपाईँहरूले पनि श्रमदान गरिरहनु भएको छ, हामीले पनि श्रमदान गरिरहन्छौँ। त्यही हो।
कतिपयको भनाइ छ नि बजारमा, सुन्नु न तपाईँ, हर्क साम्पाङको टिमले चाहिँ जङ्गल फारेर मात्रै चाहिँ देश चाहिँ विकास हुँदैन भन्ने भनाइहरू छ नि त, यो मान्छेहरूले कसरी तपाईँले जवाब दिनुहुन्छ?
अब त्यो तपाईँको क्वेसनको एन्सर चाहिँ म दिन्छु। हर्क साम्पाङज्यूले देश बनाउनको लागि जङ्गल फारेर मात्र होइन, हामी कानुनी रूपमा पनि जानुपर्छ, हाम्रो राज्यको प्रोसेसहरू के के छ त्यो अनुसार पनि जानुपर्छ, काम पनि गर्नुपर्छ। उहाँको भनाइ चाहिँ कस्तो हो भन्दाखेरि हामीले काम पनि गर्ने, जङ्गल पनि फार्ने, एक हप्तामा एक दिन त हामी राज्यलाई औपचारिक रूपमा दिने। तपाईँहरूलाई ल तपाईँको त्यो आफ्नो व्यक्तिगत काम छ, त्यो काम नसकिकन तपाईँहरू यहीँ आउनु नै, आउनु नै, जसरी भए पनि आउनु नै त भन्नुभएको होइन। यदि तपाईँ फ्री हुनुहुन्छ, तपाईँ यदि फ्री हुनुहुन्छ भने काम गर्नुहोस्, 1 घन्टा 2 घन्टा काम गर्नुहोस्, सोसलाइज गर्नुहोस् भन्ने कुरा हो क्या उहाँको।
अनिवार्य 4 दिन काममा श्रममा लगाउने भन्दै हुनुहुन्छ। अब
अनिवार्य 4 दिन श्रममा लाउनु,
3 दिन मात्रै स्कुल लाग्ने, 4 दिन श्रम गर्ने भन्नुभएको छ।
म त ताली बजाउँछु, किन भन्नु न, अब यसो होइन, उहाँले प्र्याक्टिकली रूपमा त यो गरिरहनु भएको छ नि त, म ताली बजाउँछु किन भन्नु न।
तपाईँले यहाँ फेरि हप्तामा एक दिन भन्दै हुनुहुन्छ।
अब हामी पढ्छौँ हो कि होइन? हामी थ्योरी मात्र पढिरहेको हुन्छौँ, क्लास जान्छौँ, प्र्याक्टिकल पनि गर्छौँ, तर त्यो प्र्याक्टिकल चाहिँ मेन प्र्याक्टिकल चाहिँ के हो भन्ने कुरा चाहिँ गरिरहेको हुँदैनौँ क्या। हामी कलेज पढ्छौँ, स्कुल पढ्छौँ, ब्याचलर पढ्छौँ, डिग्री पढ्छौँ, हामी ठुल्ठुलो विद्वानहरूको किताब पढ्छौँ है, अनि हामी प्र्याक्टिकल पनि गर्छौँ। ल हाम्रो मास्टर्स लेभलमा हाम्रो 48 घन्टा हामीले थ्योरी पढ्नुपर्छ भने बाँकी 4-5 घन्टा हामीले प्र्याक्टिकलको कामहरू असाइनमेन्ट गरेर बुझाउनुपर्छ। तर उहाँले चाहिँ भन्नुभएको छ, ल मानिलियो तपाईँ कुनै फ्याकल्टीको एउटा फ्याकल्टी भन्नुहोस् न त तपाईँहरू,
एउटा एजुकेसनै भनौँ त।
हो एजुकेसन नै भनौँ ल, एजुकेसन पढ्ने मान्छेले पछि गएर पढाउने हो कि होइन?
हो,
हो, उहाँहरूले प्र्याक्टिकल गर्नुहुन्छ कति दिन तपाईँलाई थाहा छ? कति महिना गर्नुहुन्छ, दिन गर्नुहुन्छ?
महिनौ महिनौ गर्नुपर्छ, महिनौ गर्नुपर्छ।
हो,
फाइनल जे होस् ब्याचलर गरेपछि फाइनलमा केही दिन हुन्छ प्र्याक्टिकल।
केही दिन मात्र हुन्छ नि त। हो, प्र्याक्टिकली रूपमा चाहिँ उहाँहरूले अब पढ्नुभयो, थ्योरी पढ्नुभयो, अनि प्र्याक्टिकली रूपमा उहाँहरूले नभएको पनि 3 महिना जस्तो मात्र उहाँहरूले के अरे टिचिङ गर्नुहुन्छ हो, हो कि होइन?
हो, 100%।
हो। अनि उहाँहरूले अब हाम्रो हर्क साम्पाङज्यूले चाहिँ भन्नुभएको पढ्ने पनि अनि हामी काम पनि गर्ने, थ्योरीबाटै, थ्योरीको कुरालाई चाहिँ हामीले प्र्याक्टिकली रूपमा अगाडि बढाउने हो क्या, त्यो हो कि होइन?
कि केही छ अरू क्वेसन?
धेरैले त
थ्योरी पनि गर्नु पर्यो, प्र्याक्टिकल पनि गर्नु पर्यो भनाइ।
हो
तपाईँको पनि जुन हर्क साम्पाङको भनाइमा समर्थन हुनुहुन्छ, पढ्यो यति यति किताब पढ्यो, भोलि गएर चाहिँ त्यो मान्छेले केही काम गर्नु सक्दैन।
एक
उहाँले भन्नुभएको थियो धरानको जुन त्यो इन्जिनियरिङ कलेजमा त्यहाँनिर गएर हेर्दाखेरि त्यहाँनिर चाहिँ एउटा केही बनाउनु पर्यो अरे, त्यहाँको अब विद्यार्थीहरूलाई भन्नु पऱ्यो तपाईँहरूले यो गरिदिनु पऱ्यो, बनाइदिनु पऱ्यो भन्दाखेरि त्यहाँ हामीलाई आउँदैन, हामी पढ्नु मात्रै पर्छ, हामीलाई टेस्ट एक्जाम हुन्छ, त्यसको लागि तयार गर्नुपर्छ, हामी यो जान्दैनौँ भन्नुभयो अरे। त्यो एउटा कहाँ बनाउनु, एउटा साधारण गिरी पसल लगेर बनाउनु पऱ्यो। एउटा इन्जिनियरिङ पढ्छ, इन्जिनियर पढ्छ, तर उसले एउटा सानो एउटा सिँढी बना भन्दाखेरि बनाउन सक्दैन भन्नुभएको थियो।
हो, यही त छ त समस्या हाम्रो नेपालमा। हामी चाहिँ काम पनि गर्ने, मेन भनेको त पढ्नु पनि पर्छ अनि सिप पनि चाहिन्छ क्या। सिप सँगसँगै काम भयो भने त अहिले को बेरोजगार रहन्थ्यो होला र नेपालमा? रहँदै रहँदैन थियो। हामी त पढ्छौँ, हामीलाई डिग्री दिएको छ, हामी डिग्रीसम्म पढेका छौँ है, अनि हामी किन बेरोजगार छौँ त? किन हामीसँग सिप छैन। हामी राज्यलाई जहिले गलत सोच्छौँ क्या। राज्य त हामीले
पढेर पनि विदेश जानु परेको अवस्था छ अहिले नेपालको, होइन?
यस्तो त तपाईँहरूले प्रत्यक्ष आँखैले देखिरहनु भएको छ नि, त्यो के त्यो भन्नै पर्दैन नि, यो त सबैले देख्दै आएको कुराहरू हो।
भोगि पनि राखेको अवस्था छ।
मान्छेहरू धेरै पढेर किन बाहिर जाने?
अब कतिपयले त यो 3 दिन स्कुल लगाउने, 4 दिन श्रम गर्ने अथवा भनौँ काम गर्ने कुरालाई विरोध गरिराख्नु भएको छ।
हामी होइन, त्यो यस्तो क्या, विरोध पनि गर्न पाइन्छ, तर कति पर्सेन्ट विरोध आयो, समर्थन पनि गर्न पाइन्छ, तर कति पर्सेन्ट चाहिँ समर्थन हुन्छ।
हजुर।
समर्थन गर्दै हुनुहुन्छ श्रमदाताहरूले भन्नेमा पनि आउँछ नि त।
हजुर हजुर।
यस्तो क्या, जुनसुकै कुराको नेगेटिभ र पोजिटिभ हुन्छ। नेगेटिभ भएन भने पोजिटिभ पनि सक्सेस हुँदैन, नेगेटिभ सँगै पोजिटिभ पनि हुन्छ क्या। जस्तै बत्ती बाल्दा पनि त माइनस प्लस नभइकन कहाँ बत्ती बल्छ त, बल्दैन नि। त्यही भएर यो यस्तो कुराहरूमा समर्थन पनि जनाउनु पाइयो, विरोध गर्न पनि पाइयो। आफूलाई मन लागेको कुरा पछि समय आएपछि बुझ्नुहुन्छ,
होइन, के भन्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ, कसरी बुझाउनुहुन्छ?
उहाँहरूले बिस्तारै बुझ्नुहुन्छ क्या, समय लाग्छ क्या। अब रिसर्च गर्नु पर्यो त्यो बुझ्नको लागि।
बिस्तारै बुझ्नुपर्छ बुझ्नुपर्छ भन्दाखेरि नै अहिले यतिका वर्ष आइसक्यो। हेर्नुहोस् है, एउटा कुरा हिजो यही नेपालले सहयोग गरेको विभिन्न देशहरू हेर्दाखेरि उनीहरू कहाँ पुगिसके, आज नेपाल झन् तल झन् तल झन् तल झन् तल झन् तल गरिबीको रेखामा परिराखेको अवस्था त बुझ्ने चाहिँ कहिले?
हो, म पनि त्यो झन् तल झन् तल भन्ने चाहिँ हामी जनताले नै तल तल पारेको जस्तो लाग्छ।
त्यही त नबुझेर भन्नुभयो नि त तपाईँले, होइन?
ओ त्यो हो, बुझ्ने कहिले हामी
नबुझेरै पनि हो नि त, तर बुझ्ने कहिले?
आज मेरो छुट्टी हो नि त।
अहिले जेनजी हो, अब हाम्रो आउने भावी पुस्ता जेनजेड हो। अनि अब जेनजीहरूले अहिले किन तपाईँहरूको पालाको मान्छे व्यक्तिहरूले ल गणतन्त्र ल्याउँदाखेरि तपाईँहरूलाई न तपाईँहरू त कति सहेर बस्नुभयो, हामी सहन सक्दैनौँ नि त अब त। त्यही भएर हामी सहन नसकेर हाम्रो जेनजीको जेनेरेसनहरूले अस्ति आन्दोलन गर्नुभयो होइन।
सहन नसकेपछि फेरि यहाँ सुन्नु, यहाँ सुन्नु,
जेनजी नै अहिले विभाजन भएको छ नि अब।
त्यही भएर अब हामी सहन सक्दैनौँ, हाम्रो पुस्ता झन् आउने भविष्यको पुस्ताहरूले झन् सहन सक्दैन। त्यही भएर हामी चाहिँ बिस्तारै बिस्तारै हामी राज्यलाई पनि चलाउँछौँ, हामी पनि अगाडि बढ्छौँ क्या।
यहाँ सुन्नु, मैले एउटा राखेँ ल। अब तपाईँले भन्नुभयो हामी सहन सक्दैनौँ सहन सक्दैनौँ भन्दै गर्दाखेरि नि केही दिन अगाडि, केही महिना अगाडि मात्रै जेनजी आन्दोलन भयो, यति ठुलो भयो, यति ठुलो विध्वंस भयो, होइन, तोडफोड भयो, विभिन्न भयो।
हो,
अब त्यही जेनजीहरूले बनाएको सरकार, होइन, अहिले यहाँ सुन्नुहोस् है, मैले यही राखेको सकिहालेँ सरकार।
बनाएको
अब अहिले त्यही जेनजीले बनाएको सरकार अहिले कानमा तेल हालेर लागेर बसेको छ, हाम्रो माग पुगेन, हामीले बनाएको सरकारले हामीले उ गरेन। जुन त्यति बेलाको तत्कालीन सरकारका जुन गृहमन्त्री, प्रधानमन्त्री, ती सिद्धिहरू विभिन्न व्यक्तिहरू छ, उहाँहरूलाई पक्रेर जेल हाल्नु पर्ने ठाउँमा अहिले हामीलाई नै पक्रिराखेको छ भनिराख्नु भएको छ। जेनजीहरू दिन प्रतिदिन सडक सडकमा लखेटिराखेका छन्, कुटाइ खाइराखेका छन्, देख्नुभएको होला नि तपाईँले। र
छ यस्तो क्या। अब हाम्रो जेनजीको माग सुशासन हो। अब त्यो त्यही त सुन्नु न, हाम्रो सरकार होइन क्या, हामी सबैको सरकार हो नि क्या, हाम्रो जेनजीको मात्रै
खोइ त सुशासन गर्यो त तपाईँहरूको सरकारले? होइन, तपाईँहरूले चुनेर पठाएको हो नि
होइन,
सरकार होइन नि त, तपाईँहरूको पनि
त,
जेनजीले चुनेको
त हो नि त।
तपाईँहरूले चुनेर पठाएको हो नि त।
सरकार हो नि त।
जेनजीले चुनेको सरकार हो। त्यो आपतकालीनमा ल आएर है ल है सहयोग गर्नु पर्यो भनेर चाहिँ हाम्रो प्रधानमन्त्रीज्यूलाई लिएर हामीले राख्यौँ। हाम्रो अध्यक्षज्यूहरू हुनुहुन्छ अहिले पनि आज पनि आन्दोलन भइरहेछ, तर म आन्दोलनमा जाँदिनँ भनेर म श्रमकै लागि आएको छु यहाँनिर। हाम्रो आज माइती घरमा आन्दोलन भइरहेछ। अब भन्नु बित्तिकै कुनै पनि हुँदैन, त्यो पनि प्रक्रिया हुन्छ। अब हामीले खोज्नु बित्तिकै पनि पाइहाल्ने चाहिँ होइन। कुनै पनि कुराहरू राष्ट्रमा कुनै पनि कुराहरू नयाँ ल्याउनु पर्यो भने परिवर्तनको लागि युद्ध हुने नै भयो, कि त बिग्रिन्छ कि त भत्किन्छ, त्यसपछि त नयाँ हो। बिस्तारै हुन्छ।
तर तपाईँहरूले त्यति बेला सरकार बनाउने बेलामा हर्क साम्पाङ उहाँ धरानदेखि 500 किलोमिटर चाहिँ त्यस्तो आन्दोलनको बेलामा त्यस्तो मान्छेहरू भित्र बाहिर निस्किन सकेका छैन, त्यस्तो अवस्थामा धरानदेखि आउनुभयो।
भन्ने हो।
त्यति बेला तपाईँहरूलाई हर्क साम्पाङलाई पत्याउनु भएन तपाईँहरूले?
तपाईँहरूले पत्याउनु भएन होइन, तपाईँहरूले पनि साथ नदिनु भएको हो नि त।
हामीले त साथ दिएको, हामीले त आवाज, बुलन्द आवाज उठाइदिएको।
खास त तपाईँहरूले पनि त साथ नदिनु भएको हो नि त।
हामीले हर्क साम्पाङ आउँदै हुनुहुन्छ, हर्क साम्पाङलाई अब जेनजीहरूले के भन्नुहुन्छ, हर्क साम्पाङलाई बनाउनु छ कसलाई बनाउनु छ भनिराखेको हामीले।
यो मिडियाको थ्रुबाट, थ्रुबाट
तपाईँले सुटुक्क लिएर हजुरआमालाई राख्नुभयो। अहिले हजुरआमाले तपाईँहरूलाई,
सुटुक्क भन्न मिल्दैन, त्यस्तो कुरालाई सुटुक्क भन्न मिल्दैन। तपाईँहरू मिडियाकर्मी हो, मिडियाकर्मीहरूले चाहिँ कस्तो खालको कुराहरूलाई चाहिँ पब्लिस गर्ने, कस्तो कुराहरूलाई चाहिँ एजेन्डा सेट चाहिँ तपाईँहरूले कसरी गर्दै हुनुहुन्छ क्या मिडियाको थ्रुबाट, त्यो होइन,
हामीले त देश त्यही देखाइदिने हो। अहिले तपाईँ बोलिराख्नु भएको छ त्यही हामीले खिचेर हालिदिने हो, होइन?
त्यसलाई कसरी तपाईँले प्रस्तुत गर्दै हुनुहुन्छ त्यो कुराले विशेष गरेर ध्यान दिन्छ नि त।
होइन, भएको त्यही भनिराखेका छन् नि त, त्यही भनिराखेका छन्। तपाईँ सुन्नुहुन्न, हेर्नुहुन्न?
भन्न त भन्न दिन्छ, सुनिरहेको हुन्छु म, हेरिरहेको हुन्छु, नहेर्ने होइन, म पनि एउटा ऊ नै हो।
हिजो सरकार छान्ने बेलामा हर्क साम्पाङलाई बहिष्कार गर्नुभयो, आज उहाँ आन्दोलनलाई बहिष्कार गरेर यहाँ हर्क साम्पाङको श्रमदानमा आउनुभएको छ।
म चाहिँ त्यतिखेर चुन्ने बेलामा चाहिँ म त्यति साह्रो सहभागिता चाहिँ थिइनँ।
डरले लुक्नु भएको थियो।
डरले त किन लुक्नु, लुक्ने त मेरो कुरै छैन। म चाहिँ रियालिटी के हो त्यसमा अगाडि बढ्छु क्या।
ए रियालिटी गर्दा गर्दै उहाँनिर रियालिटी सो देखिसक्नु भयो नि त।
देखेर आयो, देखिरहेछौ, सबैजनाले देखिरहनु भएको छ।
अब फेरि जेनजीहरूले फेरि आन्दोलन गर्ने हो, फेरि विध्वंस नै मचाउने हो,
अब त्यो चाहिँ म चाहिँ प्रत्यक्ष सहभागिता चाहिँ हो छुइनँ, ब्याक सपोर्ट हो म चाहिँ होइन। अब विध्वंस मचाउने त्यो गर्न सक्दैन होला, सायद गर्दैन होला।
फेरि जेनजी भनिरहेको छ, जेनजी आन्दोलन फेरि हुन्छ भनिरहनु भएको
भनिराखेको छ जेनजी गाई
भइरहेछ, अहिले पनि भइरहेछ क्या, भइरहेछ, जानुहोस् न त्यता नि रिपोर्टिङ गर्नुहोस्।
छ। तपाईँहरूकोमा
त्यहाँको
गरिवरी आएको, गइवरी आएको हो।
गइरहेको।
एजेन्डा कसरी सेट भइरहेछ, फ्रेमिङ कसरी भइरहेछ, स्टोरी टेलिङ कसरी गरिरहनु भएको छ तपाईँहरूले।
तपाईँहरू यसरी भागिराख्नु भएको छ, त्यही भएर तपाईँहरूलाई खोज्दै खोज्दै आएको, कहाँ कहाँ लुक्नु भएको छ जेनजीहरू भन्दै यसरी तपाईँहरू उहाँनिर माइतीघर मण्डलामा, उहाँनिर बानेश्वरमा आन्दोलन भइरहेको छ, तपाईँ यहाँनिर जङ्गलमा लुकिराख्नु भएको छ,
जानुहोस् एनपिएलमा पनि जेनजीहरूलाई सोध्नुहोस् गएर। एनपिएल त्यहाँनिर ग्राउन्डमा त्यत्रो पुरै 15,000 जतिको सहभागिता छ, जेनजीहरू नै छ, त्यहाँ पनि जानुहोस्।
जेनजीहरू छ। ए तपाईँ पनि एनपिएल हेर्न आएको, त्यही टिकट नपाएर यता आउनु भयो कि क्या?
एभ्री एनपिएल मेरो पनि फेभरेट गेम हो। एनपिएल पनि म हेर्छु। आज शनिबारको दिन एक दिन चाहिँ यहाँनिर सबैजना सहभागिता हुनुहुन्छ, त्यही भएर म चाहिँ किन नहुने भनेर यता पनि म सहभागिता भएको क्या।